बारा 2 फागुन 21 को प्रतीक्षा। मधेस राजनीति र शक्ति सन्तुलनका हिसाबले संवेदनशील मानिने बारा 2 यसपटक फेरि रोचक प्रतिस्पर्धाको केन्द्रमा छ। लगातार 3 निर्वाचनमा जसपा नेपालले आफ्नो प्रभाव कायम राखेको यो क्षेत्रमा यसपटक भने चुनावी समीकरण पहिले जस्तो सरल देखिँदैन। 2074 र 79मा रामसहाय प्रसाद यादव निर्वाचित भए। 2079मा उपराष्ट्रपति बनेपछि भएको 2080 वैशाखको उपनिर्वाचनमा जसपा नेपालकै अध्यक्ष उपेन्द्र यादव विजयी भए। त्यसैले पनि बारा 2लाई जसपाको सुरक्षित क्षेत्रका रूपमा हेरिँदै आएको छ। तर यसपटक परिस्थिति भिन्न छ। कंग्रेस विशेष महाधिवेशन गरेर मैदानमा गएको छ। एमाले पनि आफ्नो मत कायम राख्दै अघि बढ्ने तयारीमा छ। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका केही वामपन्थी समूह मिलेर बनेको नेकपा वाम मत आफ्नो पोल्टामा पार्ने दाउमा छ। यसपटक वैकल्पिक दलका रूपमा उदाएको रास्वपा नयाँ र पुराना दलप्रतिको वितृष्णाको मत तान्ने दाउमा छ। मुख्य उम्मेद्वार एमाले बलबीर प्रसाद चौधरी, कंग्रेस भैयाराम प्रसाद यादव, नेकपा रमेश प्रसाद यादव, रास्वपा चन्दन कुमार सिंह, जसपा नेपाल रामकिशोर प्रसाद यादव, जनमत राजेश शाह। अन्य उम्मेद्वार राप्रपा, नेपाल मजदुर किसान पार्टी, प्रगतिशील लोकतान्त्रिक party, Mongol national organisation, Nepal Janata party, Ujyaalo Nepal party, Rastriya Mukti party, Aam Janata party, Janadhikar party, Janata Loktantrik party र 13 स्वतन्त्र मैदानमा छन्। जसपा नेपालको परम्परागत आधार तर घट्दो उत्साह। जसपा नेपालबाट उम्मेद्वार बनेका रामकिशोर यादव पार्टीको परम्परागत एजेन्डा मधेसी, जनजाति, थारू, दलित र मुस्लिम अधिकारलाई नै मुख्य आधार बनाएका छन्। प्रदेश सभाका दुवै क्षेत्रमा जसपाकै प्रतिनिधि निर्वाचित हुनु, करैया माई र देवताल गाउँपालिकामा पार्टी नेतृत्व हुनु जस्ता कारणले संगठनात्मक रूपमा जसपा अझै बलियो देखिन्छ। तर मधेस केन्द्रित दलप्रति मतदाताको उत्साह पहिले जस्तो नरहेको स्थानीय विश्लेषकहरूको बुझाइ छ। बालेन शाहको चर्चा मधेससम्म फैलिँदा मधेस केन्द्रित दलहरू दबावमा परेका हुन् कि होइनन् भन्ने बहस पनि छ। यद्यपि जसपा नेपालका उम्मेद्वार यादव भने जनता लहरको पछि नलाग्ने दावी गर्दै परम्परागत राजनीतिक चेतनामा भरोसा देखाउँछन्। बदलिएको नारा दिएको कंग्रेस उत्साहित। नेपाली कंग्रेसका उम्मेद्वार भैयाराम यादव कंग्रेस नेतृत्व परिवर्तनले आम मतदाता उत्साहित रहेकाले उभार आफ्नोतर्फ आउने विश्वास राख्छन्। तर गगन थापा नेतृत्वले टिकट दिएको भन्दै देउवा समूह असन्तुष्ट छ। यो उनका लागि चुनौती हो। उम्मेद्वार यादव आफू 27 वर्षदेखि सामाजिक क्षेत्रमा सक्रिय रहेको भन्दै व्यक्तिगत प्रभाव र संगठनात्मक शक्ति दुवैको संयोजनबाट परिणाम आफ्नो पक्षमा आउने दावी गर्छन्। एमालेको स्थिर मत, विस्तारको चुनौती। नेकपा एमालेका उम्मेद्वार बलबीर चौधरी विकास एजेन्डामा केन्द्रित छन्। 2079मा एमाले करिब 9000 मत ल्याएको थियो। पचरौतामा पालिका नेतृत्व हुनु एमालेका लागि सकारात्मक पक्ष हो, तर क्षेत्र यादव बाहुल्य भएकाले सामाजिक समीकरण एमालेका लागि सहज छैन। विकास र स्थायित्वको सन्देशले कति मत आकर्षित गर्छ भन्ने मुख्य प्रश्न बनेको छ। वैकल्पिक शक्तिको दाउ। प्रगतिशील लोकतान्त्रिक पार्टीका शिवचन्द्र कुशवाहा र नेकपाका रमेश यादव मत विभाजनका निर्णायक पात्र बन्न सक्ने देखिन्छ। 2064का संविधान सभा सदस्य समेत रहेका कुशवाहाले उपनिर्वाचनमा सम्मानजनक मत ल्याएका थिए। रास्वपाका चन्दन कुमार सिंह पूर्व गाउँपालिका प्रमुख भएकाले व्यक्तिगत मत तान्ने अपेक्षा गरिएको छ। बालेन शाहको मधेस यात्राले फाइदा पुग्ने आशा उनको छ, तर टिकट विवादले पार्टीभित्र असन्तुष्टि देखिएको छ। 2079मा रास्वपाले समानुपातिकतर्फ 2800 मत ल्याएको थियो। यदि यादव समुदायको मत विभाजित भयो भने अप्रत्याशित परिणाम आउन सक्छ, तर परम्परागत आधार जोगाउन सफल भए जसपाले आफ्नो गढ कायम राख्न सक्छ। 2079 सालको निर्वाचन परिणाम। प्रत्यक्षतर्फ जसपा नेपाल रामसहाय प्रसाद यादव 13,822 मतसहित विजयी। माओवादी केन्द्र शिवचन्द्र प्रसाद कुशवाहा 13,468 मत। स्वतन्त्र रामकिशोर प्रसाद यादव 11,063 मत। स्वतन्त्र रविन्द्र प्रसाद यादव 10,750 मत। स्वतन्त्र अरुण कुमार गेवाली 7,698 मत। जनमत राजेश शाह 2,725 मत। नागरिक उन्मुक्ति पार्टी तेजबहादुर भगत 1,111 मत। समानुपातिकतर्फ जसपा नेपाल 13,242 मत, कंग्रेस 11,179 मत, एमाले 9,193 मत, जनमत पार्टी 8,846 मत, लोसपा नेपाल 4,235 मत, नागरिक उन्मुक्ति पार्टी 3794 मत, माओवादी केन्द्र 3265 मत, नेपाल संघीय समाजवादी पार्टी 2366 मत, एकीकृत समाजवादी 1996 मत, रास्वपा 1455 मत। उपनिर्वाचन 2080 को परिणाम। जसपा नेपाल उपेन्द्र यादव 28,415 मतसहित विजयी। जनमत शिवचन्द्र प्रसाद कुशवाहा 23,334 मत, एमाले पुरुषोत्तम पौडेल 10,216 मत, रास्वपा रमेश खरेल 2829 मत। बारा 2मा यसपटक प्रतिस्पर्धा बहुपक्षीय छ। जसपा अझै अग्रस्थानमा देखिए पनि कंग्रेसको गुटबन्दी, एमालेको स्थिर मत र वैकल्पिक उम्मेद्वारहरूको सक्रियताले समीकरण जटिल बनेको छ। अन्तत यो निर्वाचन गढ जोगाउने र मत विभाजनबाट फाइदा उठाउने रणनीति बीचको प्रतिस्पर्धा बन्ने देखिन्छ।